नाचेको अरे, मलाई नजानेर मरिगयो। यता छ नन्द दिदी चाहिँ कोदोको रोटी हो होइन, हो यो चाहिँ। अन्त चिया छ, मग हेर्नुहोस्, मग एकदमै अर्ग्यानिक बास। अनरेबल सिएमको चाहिँ स्पिच हुँदैछ अहिले।
श्रीमती राजकुमारी थापाज्यू।
Hello, good morning. आज 12 तारिक हामी चाहिँ अनि याङगाङमा जानु आँटेको छौँ होइन। इन्टरनेसनल युथ कन्क्लेभ हुँदैछ याङगाङमा, मनाउँदैछ 3 दिने होइन। अनि यहाँदेखि चाहिँ हामी 3 जना छौँ हो,
हिँड्यौ? हेलो हेलो,
3 जना छौँ।
कहाँ पुग्यौ?
हेर्नुपर्छ भेना।
कहाँ?
अन्त अब हामी चाहिँ जानु आँटेको छौँ, 8:30 या 9 बजी चाहिँ पुग्नु भन्दै थियो।
ए हामी त हिँड्नु आँटेको भर्खर।
भर्खर हामी चाहिँ यहीँ छौँ, अब हिँड्नुको लागि रेडी छौँ, गाडीको पर्खाइमा छौँ।
कसकोमा?
अब माथि गएर के के हुन्छ तपाईँहरूलाई सबैलाई देखाउँदै जान्छु त।
ए ल ल, हामी पनि शिवमको गाडी बोलाइरहेको छु कि आउँदै।
भिडियो बनाउनु पाउँछु पाउँदिनँ याद छैन आज मलाई, साडी फाडी लाएर गएको हो, के हुन्छ अब। तर आज दिन राम्रो भयो हो, यत्रो यो कोटहरू बोकिरहेको छु, जाडो कतै हुन्छ कि भनेर के हुन्छ। अनि तपाईँहरू पनि आउनुहोस् याङगाङ होइन, तिन दिने इन्टरनेसनल युथ कन्क्लेभ हुँदैछ टुरिज्मको होइन। सो आज चाहिँ सिएम साहब आउनु हुँदैछ अनि हामी पनि जानको लागि रेडी छौँ। सो अहिले भरे भेटौँ। फाइनली हामी चाहिँ एन्ट्री हुँदैछ होइन। अब केही देखाउनु पाइनँ मैले, केही देखाउनु पाएको छुइनँ। अब जाँदैछौँ हामी चाहिँ ल। हेलो भन्दै सबैजना।
हेलो हेलो, हामी चाहिँ आइपुग्यो है।
ओके, गेटमा एन्ट्री भयो, यस्तो गेट चाहिँ यहाँ रहेछ होइन। हामी चाहिँ एन्ट्री भयो, सो जाँदैछौँ। हेर्नु सक्नुहोस् तपाईँहरू पनि। वाउ, दामी बनाएको रहेछ, my God. म त आज मात्रै आएको, यति राम्रो बनाएको छ, धेरै मन पर्यो। गेदर छ आजको दिनमा चाहिँ हेर्नुहोस्, आज ओपनिङ हो फर्स्ट डे होइन, 3 दिनको उसमा एकदमै क्राउड छ, क्राउड।
भर्खरै मात्र समितिबाट सूचना प्राप्त भए अनुसार समाननीय मुख्यमन्त्री महोदयको रिसेप्सनमा धेरै ठुलो घुइँचो लागेको हामीले थाहा पाएका छौँ। उहाँलाई मञ्चसम्म आइपुग्नुमा हुँदै गरेको यो भव्य कार्यक्रम, जसमा सुरुवातको दिनदेखि नै विभिन्न सिक्किम सरकारका विभागहरू लागि परिरहेका हामीले देखिरहेका छौँ। यसमा सिक्किम क्रान्तिकारी मोर्चा राजनीतिक दलका पदाधिकारीगणको अनि सदस्यगणको पनि उत्तिकै भूमिका रहेको छ। आजको यो पहिलो दिन 12 अप्रेल 2025मा सुरु हुँदैछ भने भोलि अनि पर्सि जानकारी बटुलेर यहाँबाट जति पनि यस क्षेत्रबाट आउनुभएका
ए निकालिदिइहाल्छु नि अन्त। नाना यता हेर्नु न, के सर हौ।
विद्यार्थीगणलाई हामी।
यहाँनिर मैले चाहिँ नानाहरूलाई भेटाएँ होइन। अन्त यहाँनिर चाहिँ म भिडियो गर्दै जाँदैछु है।
चिया छ, मग हेर्नुहोस्, मग एकदमै अर्ग्यानिक बाँसको हो, बाँसको छ। सो यो चाहिँ एकदम अर्ग्यानिक छ है। यहाँ चाहिँ हामी चाहिँ लिम्बू स्टलमा आएको छौँ हो। अन्त यहाँ चाहिँ थान रहेछ हो, बिजुवाको थान रहेछ। अन्त थुम्सेहरू राखेको रहेछ होइन। अनि यहाँनिर रिसिप्सनमा चाहिँ हुन्छ, रिसिप्सनमा चाहिँ कुयेन भाइ रहेछ होइन। अनि हेर्नुहोस् है, यहाँनिर तोङबा पनि रहेछ। अब यो चाहिँ फेक हो कि रियल हो याद छैन मलाई होइन। अब यसमा चाहिँ जाँड छ कि छैन, छ रहेछ, देख्दो रहेछ यहाँदेखि। सो अन्त यता चाहिँ हेर्नुहोस् सबै। ए ओके लु, दुईजना चाहिँ मेरो दिदीहरू हुनुहुन्छ। लु न, के खानुभयो? जुस मात्रै। ए ल, सुरु चाहिँ जुसदेखि हुँदै रहेछ हो, अहिले अब के के खान्छ याद छैन। ए हजुर, राम्री राम्री भएन। यता हामी चाहिँ यहाँनिर ससेज खानु आएको छौँ होइन। यो चाहिँ लिम्बू स्टलमा आएको छौँ हामी अहिले चाहिँ। अघि चाहिँ दिदी बहिनीको भान्सा घरदेखि चाहिँ यता लिम्बू स्टलमा चाहिँ हामी सरेको छौँ। अनि यहाँनिर म्याम हुनुहुन्छ हो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु तपाईँहरू, दिदीहरू हुनुहुन्छ। लिम्बू स्टलमा चाहिँ हामी के खान आएको? तोङबा छैन, तोङबा छैन।
हामी सेकुवा खानु आएको।
सेकमा अनि कार्गी कार्गी कार्ग्याङ।
ससेज हाम्रो सुब्बाको अन्त झेउ र के भन्छ याङबेन खानु आएको हामी, याङबेन खानु आएको।
ए अँ, याङबेन झेउ र के, झेउ र के, झेउ र के खानु? याङबेन खान आएको अरे। झेउ लेकमा पाउँछ नि त होइन। लो ए लो, गर्मी बस्ने जग्गा पनि छैन, अन्त के गर्नु, स्टलतिरै बस्यो एकछिन हो। अन्त म चाहिँ राईको स्टलमा आएको छु होइन। अन्त सामानहरू चाहिँ यस्तो रहेछ, यो तपाईँहरूले देख्नुहुँदैछ नि, यो चाहिँ नि झाँक्रीको कुनै के के बोक्स है, मैले देखेको अनुसार चाहिँ हो। अनि थुम्सेहरू रहेछ। अन्त यहाँनिर पेरेङ्गोहरू रहेछ होइन। अन्त हेर्नुहोस् है यहाँनिर है, राईको यो चाहिँ पहिला पहिलाको ट्रेडिसनल सामानहरू भनौँ न। अनि नि सुम्नीमा अनि पारुहाङ पनि राख्नु भएको रहेछ होइन। त्यहाँदेखि यो चाहिँ अब हाम्रो तिन चुलालाई त छेउमै भएन राई भएपछि त होइन। यहाँनिर चाहिँ कुखुरा पोल्नु हुँदैछ। अनि चिन्डु पनि वाबुक पनि रहेछ, हेर्नुहोस् है ल। अहिले चाहिँ हामी राईको स्टलमा आएको छौँ, के के पाउँछ अब हेरौँ। एकछिन हौ यहाँनिर। यो चाहिँ आज अहिले अब सिएम साहब भिजिट गर्न आउनु हुँदाखेरि चाहिँ यो लगाउने रहेछ होइन। कति दामी वाबुक, मैले कहिले नदेखेको चिज। यो चाहिँ पहिलाको तराजु अरे हो। अन्त यसलाई चाहिँ नाम के भन्दो रहेछ भन्दा चाहिँ लेडेसेर भन्दो रहेछ हो। लु म त छक्कै परेँ, यो चाहिँ पहिलाको तराजु अरे तौलिने, यस्तो पनि रहेछ है। लु छक्कै परेको है। अनि यो त भयो बुङबुक फ्यान अरे, के यो बुबुक फ्यान, बुबुक फ्यान रहेछ, लसुन छ हो। अनि त ड्रेस भइहाल्यो। झ्याम्टा पेरेङ्गो मुने मुने भन्दो रहेछ यसलाई होइन। अन्त त्यसलाई चाहिँ के भन्छ हौ, यो त के हो मैले चिनिनँ हौ।
चिलिम रहेछ हो। यो चाहिँ पहिलाको समयमा चाहिँ उहाँहरूले हुक्का खानुको लागि
हजुर, ए हुक्काको, हजुर
अन्त माना त अब चामल उगाउनुको लागि भयो यो पाती।
हजुर,
यो पसौडीमा पनि बिउहरू राख्नु, चामलहरू राख्नु, कोदोहरू राख्नु गर्ने रहेछ।
ए हजुर
यसले चाहिँ मलेको डाडु भनिँदो रहेछ हो। अन्त यो चाहिँ दुध उगाउनुको लागि चलाउने रहेछ, चौरीमा दुध उगाउनु, दुध उमाल्दाखेरि रहेछ।
हो र,
अनि यो चाहिँ चौखा भनिन्छ है। अन्त यो चाहिँ अलिकति राख्नुको लागि चाहिँ
ए है, हजुर हजुर,
दहीहरू पनि बनाउँथ्यो त्यसमा। यो चाहिँ तोङबा, तोङबामा त अब त्यो कोदोको जाँड लगाएर खाइने गर्छ हो।
तोङबाई, हजुर,
अन्त यो चाहिँ धम्का, धम्का चाहिँ अब पहिलाको समयमा उहाँहरू सिकारहरू खेल्ने गर्दाखेरि चलाउनु हुन्छ। अन्त अझै यो चाहिँ अब माग गर्दाखेरि पनि चलाउनुहुन्छ है राईहरूले चाहिँ। अन्त यो चाहिँ छप्पनी हो।
ए
अब पहिलाको पहिला चाहिँ अब छप्पनीहरू नहुँदाखेरि, ननिस्केको बेलामा चाहिँ बाँसले बनाएको उसबाट चाहिँ उहाँहरूले चालेर चियाहरू तार्नुहुन्छ, अरू केही कुरा तार्नुहुन्छ भने चाहिँ तार्नुहुन्छ तारेर।
हो है, हजुर। छपनीलाई चाहिँ छपनी नै भन्छ कि कसो रहेछ?
यो चाहिँ छोखेन राईको।
ए हुन्छ हुन्छ, सब।
यो पनि।
यो चाहिँ पुछालीमा चाहिँ यहाँ पनि यही अब त्यही नुनहरू राख्नुको लागि हो, धानहरू राख्नुको लागि
ए है, त्यो चाहिँ बत्ती होला है नि। आमामामा हेर्नुहोस्
हेम्पामा पनि अब दहीहरू जमाउनुको लागि
अहिलेसम्म पनि यस्तो सामानहरू त जोगाएर राखिएको रहेछ है। अन्त यहाँनिर चाहिँ अब हाम्रो राईको
यो चाहिँ मेन भयो चिन्डो।
चिन्डो हो है, वाबुक भन्छ होइन? हजुर
यो चाहिँ अब हामीले पानी है, देउतालाई पानी चढाउँदाखेरि चाहिँ वाबुकमा लगाएर चढाइन्छ।
हजुर है, हुन्छ, thank you. यो चाहिँ देखाउनुको लागि राख्नु भएको अरे हो। अनि यहाँ चाहिँ एकदमै ट्रेडिसनल ड्रेसमा बस्नु भएको छ बहिनीहरू हो। यो धनुकाँड चाहिँ एकदमै इम्पोर्टेन्ट छ है हाम्रो राईको। मुस्ली पनि रहेछ हौ, मुस्ली पनि हेर्नुहोस् हो, बहिनी पनि बसिराख्नु भएको छ। अन्त यो मकै फापर होला, यो धान रहेछ, यो फापर हो रहेछ। लु आमामा, यस्तो सामानहरू पनि रहेछ। हेर्नुहोस् त यो के भन्छ यस्तोमा, कन्ठा कि के भन्छ यसलाई त?
यो कल्ली खुट्टामा लाउने कल्ली।
ए कल्ली है, खुट्टामा हाल्छ है। ओके, यति साह्रो जोगाएर राखेको रहेछ अहिले पनि हो। यति छ राईको स्टलमा चाहिँ यी चिजहरू छ। अन्त यो ड्रेस पनि छ हो। वाचिपा खानुको लागि रेडी छु होइन, पिरो मिठो रहेछ यो वाचिपा चाहिँ। त्यस्तै गर्मी भयो, हामी चाहिँ I love Yangang लेखेको जग्गामा जाँदैछौँ होइन। अन्त हेर्नुहोस् यस्तो गर्मी, आमामामामा लु यो हेलिपेडमा यति साह्रो गर्मी हुन्छ भनेर सोचेको थिएन। अहिले चाहिँ अब
And the Chief Patron of the organizing committee of this event, Srimati Rajkumari Thapaju,
12:30 भएछ होइन। Honourable सिएमको चाहिँ स्पिच हुँदैछ अहिले चाहिँ भने हो। हामी एक चक्कर दुई चक्कर कति चक्कर लगाएर डुलेर आएको।
Honorable Minister for Tourism,
सो अहिले चाहिँ अब CM साहबको स्पिच हुँदैछ।
Government of Sikkim, Shri
लु है, यहाँ केलाङ नाचेको अरे, मलाई नजानेर मरिगएँ। यता छ नन्दो दिदी। लु यस्तै यो खुट्टाको स्टेप छ नि, म जान्दिनँ नि त हो। यता यो मामा हुनुहुन्छ हो। गर्मी नै भयो, यत्रो कोट लगाएर नाचेको। थाक्यो नि साथीहरू, हामी चाहिँ चोर बाटो हो यो, चोर बाटो हिँड्दैछौँ, सर्टकट अरे हो। गर्मी भएर आमामा एकछिन धान नाचेको। हरेस